मधेस केन्द्रित दलहरू मधेस प्रदेशमै कमजोर बन्दै गएका छन्। प्रमुख राजनैतिक दलहरूले मधेस र मधेसी जनताका मुद्दालाई बेवास्ता गरेको भन्दै तराई मधेसलाई आधार बनाएर राजनीति गर्दै आएका दलहरूलाई पछिल्लो समय तराई मधेसकी जनताले विश्वास गर्न छोडेका छन्। नारामा मधेसी जनताको अधिकारलाई अग्रभागमा राख्ने तर मत जितेपछि सत्ता स्वार्थका लागि मूलधारका दलहरूसँग घाँटी जोड्ने प्रवृत्ति बढ्दा उनीहरू कमजोर बनेका हुन्। अझ सत्ताकै लागि पार्टी विभाजन गर्ने संस्कृति बढ्दै जाँदा मधेस केन्द्रित दलहरू छिन्न भिन्न अवस्थामा पुगेका छन्। 64 सालको निर्वाचनमा निर्णायक शक्तिका रूपमा स्थापित भएका मधेस केन्द्रित दल सत्ताको चास्नी मात्र चाख्न खोज्दा 70 सालको निर्वाचन यता निरन्तर क्षयीकरण हुँदै आएका छन्। सबै नेताहरू सांसद र मन्त्री बन्न मात्र खोज्दा 64 साल पछिको 4 वर्षमै मधेस केन्द्रित दलहरू दर्जनभन्दा बढी समूहमा विभाजित भएका थिए, जसको फाइदा 70 सालको निर्वाचनमा मूलधारका दलहरूलाई पुग्यो। आफूहरू विभाजित हुँदा आफ्नै आधार क्षेत्रमा मूलधारका दलहरू स्थापित भएको महसुस उनीहरूले नगरेका भने होइनन्। लक्ष्य एउटै भएका दलहरू विभाजित हुँदा त्यसको फाइदा अरू दललाई हुने निष्कर्ष निकालेका उनीहरूले 74 सालको निर्वाचनमा गठबन्धन बनाएर चुनाव लडेका थिए, जसको नतिजा निकै राम्रो देखिएको थियो। 74 सालको निर्वाचनमा मधेस प्रदेशमा मधेस केन्द्रित दलले बहुमत पाएका थिए। पछि उपेन्द्र यादव र महन्त ठाकुर नेतृत्वको पार्टी एकीकरण भएर जसपा नेपाल बन्दा उनीहरू सङ्घीय सरकार गठनमा समेत निर्णायक शक्ति बनेका थिए। केपी ओलीले संसद विघटन गरेपछि पुनर्स्थापित संसदमा मधेस केन्द्रित दललाई प्रधानमन्त्री बन्ने प्रस्ताव समेत आएको थियो, तर त्यो स्वर्णिम अवसरलाई उनीहरूले चिन्न सकेनन्। मधेसलाई जनआधार बनाएर राजनीति गर्दै आएका मधेस केन्द्रित दललाई देशको नेतृत्व गर्ने अवसर आउँदा पनि पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन नसक्दा अवसर गुमेको थियो। तराई मधेसका मुद्दा जोडतोडले उठाउने भन्दै एक भएका तत्कालीन सङ्घीय समाजवादी र राजपा नेताहरूको कुण्ठा र दम्बले नै विभाजित भएका थिए। आफूहरूलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न खोजेका लोसपा र जसपाले कमजोरी सच्याएर अघि बढ्न भन्दा पनि अझै आरोप प्रत्यारोपमै व्यस्त देखिएका छन्। जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति क्रान्ति पार्टी, जनता प्रगतिशील पार्टी लगायतका आधा दर्जन भन्दा बढी दलहरू अहिले पनि आफूहरू नै तराई मधेसका लागि स्थापना भएको दलको रूपमा परिचित गर्दै आएका छन्। तर उनीहरूको अस्तित्वलाई त्यहाँका जनताले अस्वीकार गर्न लागेको कुरा निर्वाचनको परिणामले पुष्टि गर्छ। जनता समाजवादी पार्टी नेपालका 5, जनता समाजवादी पार्टीका 7, जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादीका 3 र नागरिक उन्मुक्ति पार्टीका 3 बाहेक अरू मधेसी दलले संसदमा प्रतिनिधित्व समेत गर्न सकेका छैनन्। संसदमा जस्तो गणित भए पनि उनीहरू सत्तामा बस्न भने कहिले छोड्ने गरेका छैनन्। अहिले संसदमा भएका सबै मधेस केन्द्रित दलहरू सत्तामै छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारमा सामेल नभए पनि उसले केपी ओली नेतृत्वको सरकारलाई समर्थन गरेको छ। जसपा नेपाल सरकारमा जाने सही समयको पर्खाइमा छ। सीके राउत नेतृत्वको जनमत पार्टीले मधेस प्रदेश सरकारको नेतृत्व गरिरहेको छ, तर जनताले महसुस गर्ने गरी काम गर्न भने सकिरहेको छैन। यो रोग सबै मधेस केन्द्रित दलमा देखिँदै आएको छ। मधेस प्रदेशमा तराई मधेस केन्द्रित दल 29% सीमित भएका छन्। कुनै बेला प्रधानमन्त्री बन्न समेत प्रस्ताव आएका दलहरूलाई अब भने आफ्नो अस्तित्व जोगाउन समेत हम्मे हम्मे पर्ने देखिएको छ। चुनावमा सधैँ मधेस र मधेसीको मुद्दा उठाउने अनि चुनाव जितेपछि एमाले काङ्ग्रेसको बैशाखी टेकेर सत्तामा पुग्ने उनीहरूमाथि आरोप लाग्दै आएको छ।